पठाइदिनुको लागि पो मागेको त 2 किलो।
खै भान्साले बोकी निकाल्थ्यो के थाहा भयो त।
अनि फेरि जौले पनि 1 किलो मात्रै झारेको थियो कि के खोइ।
जेठा माइला गाउँ।
म त आएँ।
म पनि आउँदैन।
मायौँको फेदामा म बस्थे गोठामा, गाई थियो दर्पणी, गोठामा बसेको 6 महिना भइसक्यो, बिर्सिसके घर पनि। गोठामा बसेको 6 महिना भइसक्यो, बिर्सिसके घर पनि। गोठमा बसेको 6 महिना भइसक्यो, बिर्सेको घर पनि।
6 महिना हुन्छ। घरमा बिर्सियो त, घर परिवारमा।
त्यस्तै हुन्छ होइन। अब कस्तो अझ के घाँस ल्याइदिउँ गाईले, अर्को घाँस ल्याउँ, खर्चो पनि त खाएको छैन, पाले सोले पो ल्याइदिउँ कि के हो।
खान्छ नि। हो।
ल्याउँछु मरि डल्लो टिप्छु दोस्रा लुफेर
3 वर्षको 3 वर्षको काटेको छोडेको नि मालिङ्गो पनि।
के हुन्छ भन,
ए धेरै भयो। आज हाम्रो बास कहाँ हुन्छ त माइला?
के भएको नि अगति पेप्सी पनि।
विमल पनि
अझ एकदम पिपलपट्टि घाँस ल्याउनु पर्यो गाईहरूलाई।
ए सुनको ल
खर्चो चाहिँ
बोकाइ माइला।
सकिँदैन ल।
ल
अब त्यो धन्न के बोल्छ त्यो रहेछ,
हो चुप। त्यो गर्छ जस्तै।
कति लामो चुच्चो भएको
कोही आएर काट्दैछन्। उमेर गयो कान्छौ। हामी पनि छौँ होला हौ यहाँ मालिङ्गोको डोको पनि।
यसरी दाउरा पनि बोकिहालेँ।
यो हामी खाजालाई
यो खाजा लगाइदिनु भएको देमाले। लु लाए है देमा।
हामी मयुर डाँडातिर जाँदैछौँ भाइहरू बहिनीहरू।
मयुर
हस् त दाजु, अब
हामी त्यतै हामी घुम्दै जाँदैछौँ है।
हस्त नमस्त।
हस् त हुन्छ।
लु लागौँ है।
बल्ल बल्ल हस् त साथीभाइ भतिजो।
खाजा बनाउँदा
उकालोमा बाबा यसरी पाइँदैन त डाँडामा जङ्गलमा।
हो त, शिकार हो, जङ्गलको बाटो,
होइन, यो फेरि बोक्नु सकिँदैन नि, यही खाँदै जानुपर्छ।
ए भरे हेर नि सकिन्छ, के गर्छौ?
जङ्गलको बाटो हो दाजु।
तपाईँ हो
आउनु भएको बल्ल बल्ल आउनुभएको, यसो चियाहरू खाएर जानुहोस् न है।
चियापानी खाना। हस् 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 त अब वहाँबाट चाहिँ नि हस् त बुढाबुढीलाई तिर्खा लाग्छ उकालोमा भनेर के गर्नु, धर्म तपाईँहरूको मलाई पनि एकदम तपाईँको आशीर्वादले मेरो त्यस्तै भयो।
चिया खाएर जानुहोस् है उकालो अब। त्यही त दाजु, यो हजुर।
मौकामा हामी तपाईँ भेटिराखौँ सधैँभरि यसरी।
ल ल दाजु, फेरि आइराख्नुहोस् है कोही कोही बेला समयमा।
हजुर के गर्नु, म आइरहन्छु नि तपाईँलाई मौकामा भेट्नु, के गर्नु। तपाईँलाई म कस्तो घुमेर आएँ, घरबाट हिँडेँ, बाट यसरी जाँड पानी चिया पानी दिनुहुँदैछ, तपाईँको धर्म हो। मलाई मेरो आशीर्वादले तपाईँ 100 वर्ष बाँच्नु है।
हस् त, आशीर्वाद
जस्तो टिकाको सम्पत्तिले पनि यहाँ रुचिरहोस्,
लाखौँ लाखौँ रहौँ
बाँचिरहौँ होइन।
बाँचिरहौँ। यता गुड्डी छ हौ दाजु, गुड्डीको चिया।
आइरहँदा मलाई भोकै तिर्खै पठाउनुहुन्न यहाँ दिदी के अरे बहिनी भाइहरूले।
हजुर।
धेरै होला थोरै त भोक पेट लाग्छ दिइहाल्नुहुन्छ।
दाजु खानुहोस् न यहाँ,
हस् त हस् त बहिनी हस् त।
माइला नि खाना नि।
ए ल हस् त, धन्यवाद।
ल ल हस् त अलि लिउँ है त।
लिउँ न है दाजु है। चियाले सेली जान्छ कि, सेली जान्छ र अहिले हुँदैन।
हजुर हजुर। तातो तातै खानुपर्छ।
के साह्रो तातो बनाऊ, ठुलो पुड्कोमा दिनुभयो चिया पनि।
अब किलीमा बसेको दाजु तातै छ कि अब त बिस्तारै सेलाउँदै खानुहोस् न,
ओहो ओहो, हुन्छ हुन्छ।
मार्ने रहेछ हौ मान्छेले।
बिस्तारो सेलाउँदै खानुहोस् न।
ओहो, एकदम चिनी धेर लाउनु भएछ बहिनीले।
उयो गर्नु ए ल, चिनी धेरै भयो ल, अब ठिकै बिस्तारै खानुहोस् न।
त्यही
जाडो लाग्छ र दा चाहिँ
जाडोमा उकालोमा जङ्गल जाने, मयम डाँडा जानुपर्ने, तातो चिया खुवाएर पठाउनु भयो।
जो हजुर दाजु के गर्ने,
तपाईँको धर्म एकदम राम्रो हो। 100 वर्ष बाँच्नु, सधैँभरि आउने जानेले यसरी दिई खाने हुनु।
हजुर हस् त, आशीर्वाद लाखौँ लाखौँमा बाँचौँला होइन।
ल ल ल ल ल, आशीर्वादले बाँच्नुपर्छ तपाईँ।
100 वर्षदेखि 110 वर्षमा म बाँचेको हुँ तपाईँको आशीर्वाद चाहिँ है, भुइँमै नखसोस्।
ल हुन्छ, त्यो मेरो आशिष लाग्छ पो है, मेरो आशीर्वादले त लाग्छ लाग्छ।
अनि हो त, अनि दाजु के गर्नु त है। तातो सबै चिया बिस्तारै खानुपर्छ कि।
ल बल्ल बल्ल सके, हातै मुखै।
साह्रै ततेछ हौ। हुन्छ पस्नुहोस् न होइन है।
हजुर होइन, आउनु पनि यतैबाट भइहाल्छ लु त।
ल ल दाजु भतिजहरू
हजुर ल है, लाग्यो है उकालो अब।
हस् त, धन्यवाद।
लु लाग्यो है त।
ल मैले ल ल ल
ल लाग्यो है, ल है माइला है अब।
फोनहरू पनि के फोन गरेर स्विच अफ सबैको के गर्नु अब।
फोन पनि स्विच अफ, लाइन पनि गराएको है।
ल त है,
लु लाग्यो है।
ल ल फेरि भेटौँला।
यही हालिन्छ नि, झर्नु चाहिँ कताबाट झरिन्छ है फेरि, तर आज हुन्छ कि भोलितिर हुन्छ।
हुजुरी हो यो।
नखला तिमीहरू यहाँ कति बनाएर भनेको गाई कतैले फुकारो।
भुँडीमा त होइन, जाता कसम नाकतिर पनि।
आमामा बाछाले पैसाको चाहिँ यहाँ चाल हात राखेको ल। भयो तेरो धनीले सासो गर्छ। म चाहिँ गोठाला हिँड्नै उता। हे हो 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 किन चढ्नु त्यही बेला फेरि याम नातिना बोङमा छिराएर राख्नु नाङ पनि बोकोला थिङ्चो थाके बोक्यो हो पैसा गरेर कसलाई हो याको यहाँ बोकी त ब्याउँछ चैतमा हेर न यति छ तिर्खा लागेको गाडी।
प्रब्लम
हा
धुनुपर्छ है
कहिले
के
त्यसलाई
निप्टेल्दैन हौ त।